सामाजिक सद्भाव बिथोलिएको वीरगञ्जमा सद्भाव कायम गर्न पर्सामा क्रियाशील राजनीतिक दलहरूले आम जनसमुदायसँग अपील गरेका छन्। हनुमान जयन्ती मनाउन वीरगञ्जमा निकालिएको शोभा यात्राको क्रममा दुई समूहबीच उत्पन्न विवाद समाधान गर्ने विषयमा आइतबार बसेको सर्वदलीय बैठकमा राजनीतिक दलहरूले यस्तो अपील गरेका हुन्। शान्ति अमन चयनमा खलल कुनै किसिमका धार्मिक एवं सामुदायिक प्रकारका र्याली, बन्द लगायत कार्यक्रम एवं गतिविधिहरू कुनै पनि संघ संस्था एवं समुदायले नगर्ने प्रतिबद्धता जनाइएको पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताएका छन्। बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषतायुक्त हाम्रो राष्ट्रको गरिमालाई आत्मसात गर्दै सबै धर्म एवं सम्प्रदायसँग सम्बद्ध संघ संस्थाहरू विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने हिसाबले समतामूलक समाजको निर्माणमा अगाडि बढ्ने हाम्रो राष्ट्रको मर्म रहे अनुसार शान्ति अमन चयनमा खलल हुने किसिमका धार्मिक एवं सामुदायिक प्रकारका र्याली, बन्द आदि कार्यक्रम एवं गतिविधिहरू कुनै पनि संघ संस्था एवं समुदायले नगर्ने प्रतिबद्धतासहित सामाजिक सद्भाव कायम गर्न सबै आम जनसमुदायमा जोरदार अपील गर्दछौं, बैठकपछि जारी गरिएको सामूहिक प्रतिबद्धता पत्रमा भनिएको छ। यसैगरी शोभायात्राको क्रममा उत्पन्न विवादको क्रममा घाइतेहरूको उपचार राज्यको तर्फबाट गर्नुपर्ने माग गरिएको छ। साथै शोभायात्राको क्रममा विवाद उत्पन्न गर्ने कार्यमा संलग्न जोसुकै भए कानूनको दायरामा ल्याई कडा कानूनी कारवाही हुनुपर्ने माग समेत गरिएको छ। वीरगञ्जमा शनिबार दुई समूहबीच भएको झडपपछि उत्पन्न स्थिति नियन्त्रणको प्रयासमा 145 राउन्ड अश्रुग्यास र 2 राउन्ड हवाई फायर गरेको स्थानीय प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी अर्यालले सो घटनामा 25 सुरक्षाकर्मी र 8 जना प्रदर्शनकारी गरी 33 जना घाइते भएको समेत बताएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको उनले बताएका छन्। यता दुई समुदायबीच शनिबार दिउँसो झडप भएपछि वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र साँझ 7:30 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्म लगाइएको कर्फ्यू आज राति 12 बजेसम्म थप गरिएको छ। पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शंकराचार्य गेटसम्म कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताएका छन्। दुई समुदायबीच झडप भएपछि शनिबार साँझ 7:30 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्म कर्फ्यू लगाइएको थियो। स्थिति अझै सामान्य नबनेको निष्कर्षसहित प्रशासनले आज चैत 31 गते राति 12 बजेसम्म कर्फ्यू जारी राख्ने निर्णय गरेको हो। विश्व हिन्दू परिषद नेपाल वीरगञ्ज महानगर समितिले आयोजना गरेको शोभायात्रा शनिबार अपराह्न करिब 4:50 बजे वीरगञ्ज महानगरपालिका 2 श्रीराम हल स्थित जामा मस्जिद अगाडि पुग्दा दुई समूह बीच झडप भएको थियो। अवस्था तनावग्रस्त बनेपछि प्रहरीले अश्रुग्यास फायर गरेको थियो। झडपका क्रममा एक थान मोटरसाइकलमा आगजनी समेत भएको थियो। सोही ठाउँमा एउटा फ्रिज पनि पसलबाट बाहिर निकालेर आगजनी भएको थियो। सो क्रममा घटनास्थलमा खटिएका 8 जना प्रहरी घाइते समेत भएका थिए।